लमजुङको पामचोक जस्तो दुर्गम गाउँमा सामान्य परिवेशमा हुर्किएकी सावित्रा भण्डारी आज नेपाली महिला फुटबलको मात्र होइन, दक्षिण एसियाली र युरोपेली फुटबलको समेत उज्यालो तारा बनेकी छिन्। उनी जहाँ गइन् त्यहाँ नेपालीपनको सुगन्धसँगै नेपाली महिलाहरू पनि फुटबलमा सक्षम छन् भन्ने कुराको प्रमाण दिइन्। खाली खुट्टाबाट सुरु भएको उनको फुटबल यात्रा लोभलाग्दो मात्रै होइन, प्रेरणादायी पनि छ। उनी नाम भन्दा पनि उपनामले बढी चर्चामा छन्, त्यो हो साम्बा। नाम र थरको कम्बिनेसन, उनको सेलिब्रेसन शैली र बोइस कट हेयरस्टाइलले छुट्टै पहिचान बनाएको छ। पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डोबाट प्रभावित भएकी साम्बाले गोल सेलिब्रेसन पनि रोनाल्डोकै शैलीमा गर्ने गरेकी छिन्, जसका कारण उनलाई कतिपयले लेडी रोनाल्डो पनि भन्ने गरेका छन्। बचपनमा मोजामा कपडा र कागज हालेर फुटबल खेल्ने बच्ची आज नेपाली महिला फुटबलको पहिचान बनिसकेकी छिन्। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले समेत खाली खुट्टादेखि चमत्कारिक खेलाडीसम्मको यात्रा शीर्षकमा उनको फिचर स्टोरी प्रकाशित गरिसकेको छ। सावित्राको यात्रा प्रेरणादायी भए पनि नेपाली महिला फुटबलले अझैसम्म 13वटा फाइनल खेलेर पनि उपाधि जित्न सकेको छैन। अन्तर्राष्ट्रिय एक्सपोजर, घरेलु लिगको कमी र खेल क्षेत्रमा देखिएको राजनीति नेपाली फुटबलको विकासमा बाधक बनेका छन्। फुटबलमा डेब्युदेखि निरन्तर यात्रा। लमजुङको पामचोकबाट फुटबलको यात्रा सुरु गरेकी साम्बाले छोटो समयमै नेपाली फुटबलमा आफूलाई अब्बल खेलाडीको रूपमा स्थापित गरिन्। राष्ट्रिय फुटबलमा सर्वाधिक गोलकर्ता महिला खेलाडीको नाममा उनकै नाम छ। सन् 2014को साफ च्याम्पियनसिपमा 17 वर्षको उमेरमा भुटान विरुद्ध 86औं मिनटमा मैदान प्रवेश गर्दै सावित्राले अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरिन्। मैदान प्रवेश गरेको 2 मिनटमै पहिलो गोल गरेपछि उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। 2071 साउन यता सशस्त्र प्रहरीको टिम र राष्ट्रिय टिममा गोल मेसिन साबित भइन्। उनले भारतको महिला लिगमा जुन टिमबाट खेलिन् त्यसैलाई च्याम्पियन बनाइन्। पहिलो पटक सेतुलाई उपाधि दिलाइन्, दोस्रो पटक गोकुलम एफसीलाई। भारतमा खेल्नुअघि मालदिप्समा फुटसलको समेत अनुभव लिएकी थिइन्। दक्षिण एसियाली फुटबलमा गोल मेसिनको छवि बनाएकै कारण युरोपमा फुटबल खेल्न पुगिन्। उनी हालै न्युजिल्यान्डको प्रतिष्ठित क्लब वेलिङटन फिनिक्स फुटबल क्लबमा अनुबन्धित भएकी छन्। वेलिङटन न्युजिल्यान्डको क्लब भए पनि यसले अस्ट्रेलियाको शीर्ष डिभिजन लिग खेल्दै आएको छ। त्यसअघि इजरायलको हापोएल राननबाट पनि खेलेकी थिइन्। कप्तानीको जिम्मेवारी र विवाद। हालै सावित्राले नेपाली महिला फुटबल टिमको कप्तानी सम्हालेकी छन्। उज्बेकिस्तानमा भएको एएफसी एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको खेलबाट उनले कप्तानी थालेकी हुन्। यो खेल नेपाली महिला टिमको 100औं अन्तर्राष्ट्रिय खेल पनि हो, जसले उनलाई नेपालको 11औं कप्तानको रूपमा दर्ज गरायो। तर प्रशिक्षक प्याट्रिक डी वाइल्डको एकतर्फी निर्णयले कप्तान अन्जिला तुम्बाप्पो सुब्बालाई बाहिर राखेर साम्बालाई कप्तान बनाएको विषय विवादास्पद बन्यो। उनले पनि कप्तान चयन गर्ने विषयमा केही चुनौतीपूर्ण रहेको र विवाद भएको स्वीकार गरेकी थिइन्।
होइन, ठिकै छ। अब यो हाम्रो टिमभित्रको कुरा हो। अनि अब अहिले हामीले चाहिँ जुन एउटा एज अ टिम भएर खेलेर अनि जुन एउटा पोजिटिभ रिजल्ट दिइसकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो खालको विवाद नआओस् र भोलिको दिनमा चाहिँ एज अ प्लेयर अब सबै हामी त्यही सोच, जति पनि बाहिर बसेर फुटबल हेरिदिने उहाँहरू पनि हाम्रो लागि क्याप्टेन सरह नै हुनुहुन्छ र जति पनि यो सेलेक्सनभरि आफ्नो मेहनत गर्नुहुने सम्पूर्ण प्लेयरहरू उहाँहरू पनि एज अ टिमको लागि फाइट गरेर उहाँहरू एज अ पर्सनल्ली पनि उहाँहरू क्याप्टेन हुनुहुन्थ्यो। हामी त्यसमा 23जना क्याप्टेन छौँ। मैले आर्मब्यान्ड लाउँदैमा मैले सबै कुरा चेन्ज गर्न सक्छु भन्ने कुरा होइन, तर आफ्नो भूमिका हुन्छ, त्यो भूमिकामा बसेर आफ्नो जुन एउटा चाहिँ नेसनप्रति चाहिँ डिटर्मिनेसन भएर खेल्न सक्यो भने चाहिँ मलाई लाग्छ अब हामी त्यसमै हामी क्यापेबल छौँ।
कसलाई कप्तान बनाउने, कसलाई मैदानमा उतार्ने र कसलाई बेन्चमा राख्ने प्रशिक्षकको स्ट्राटेजीको कुरा हो। तर नेपाली समाज र भावनालाई नबुझी प्रशिक्षक प्याट्रिक डी वाइल्डले एकतर्फी निर्णय लिँदै नियमित कप्तान अन्जिलालाई कप्तान र गोलकिपर दुवै जिम्मेवारीबाट आउट गर्दा नेपाली फुटबल समर्थक नै विभाजित हुन पुग्यो। दुई बेस्ट फ्रेन्ड साम्बा र अन्जिलाका फ्यानहरू नै सामाजिक सञ्जालमा भिडिरहेका छन्। प्रशिक्षक प्याट्रिक डी वाइल्डबाट अन्जानमा नेपाली फुटबललाई विभाजन गर्ने काम भएको छ। साथै एन्जिलाप्रति उनले देखाएको व्यवहारको पनि आलोचना भइरहेको छ। प्रेरणाको स्रोत साम्बा। सावित्राको यात्रा केवल खेलको सीमामा मात्रै सीमित छैन। उनले नेपाली समाजमा महिलाहरूका लागि नयाँ बाटो खोलेकी छिन्। उनले सामाजिक र पारिवारिक बन्धन तोड्दै स्वतन्त्र र हिम्मती स्वभावलाई खेलकुदमा रूपान्तरण गरिन्। साम्बा नेपाली महिला फुटबलको गौरव हुन्। लमजुङको मर्स्याङदी गाउँपालिका 9 स्थित खुदी बजार चोकमा साम्बा चोक नामाकरण गर्दै उनको सम्मानमा स्तम्भ समेत बनाइएको छ। उनको गाउँबाट युरोपसम्मको यात्रा कप्तानीको जिम्मेवारी र अन्तर्राष्ट्रिय लिगमा गरेको प्रदर्शनले उनलाई एक प्रेरणादायी व्यक्तित्व बनाएको छ। उनको मेहनत, लगन र प्रतिभाले नेपाली फुटबललाई नयाँ उचाइमा पुर्याउने सम्भावना बोकेको छ। न्युजिल्यान्डको नयाँ यात्रासँगै उनले नेपालको नाम विश्व फुटबलमा चम्काउने अपेक्षा छ। न्यूज 24 टेलिभिजनको लागि ब्युरो रिपोर्ट।